साथीहरू, आजको पालो रह्यो हाम्रो रातो भालेको।
कटो सर
यहाँ चाहिँ काई डन सुत्या छ के गरेर। ओ भाइ, को बाँच्यो फेरि? उफ, अर्को दाजु बाँच्नु भएको रहेछ।
लान्छस् मेरो भाइलाई यो।
सो त्यहीँ जाउँ चाहिँ हामी।
यसको लट गर्ने हामीसँग कति 60-65वटा थियो। यो
भाले
सबै खाइदियो नि त कुकुरले।
उता त दिन समातेर उत्रेछ, तर यो चाहिँ उता बाहिर जाँदैन, यो चाहिँ उता गएको गइ गर्छ क्या फेरि। सिधा त्यो गौडा बस्यो भए त सक्थ्यो होला नि। मलाई डर छ नङ्गाले कस्तो कोपार्ने ल है झन्डै।
चाहिँ हाम्रो दिदी घर कुकुर चप चप बात करता है। ल, हाम्रो लोकल साग पनि आइसक्यो।
तरकारी यहीँबाट, भात पनि यहीँबाट,
ओ भाइ, कति रमाइलो त अनि भाले पनि यहीँबाट अनि
सबै थोक यहीँबाट सबै। सीता
एउटा के भात पकाउनु त उता हेर्नु न। ल, भात पकाउँदैन।
स्कुटर अहिले सबै गफ सकिएको छैन हिजो त। गफ सकिएको छैन बाबु, गफ त गर्नै छ नि, अझै बस्या हुन्छ नि। मर्को मर्को गरेर स्कुटरमा आउनु के
खै स्कुल छ त के टाउको दिएर पहिला पो साइकल थियो र लेफ्ट राइट हुन्छ त होइन भ्याजु?
हस्,
जाउँ, आज पनि रातो भाले खानुपर्छ सबजना मिलेर। साथीहरू, यहाँ चाहिँ उखु छ, घन्टी छ, उखु यहाँ देख्न सक्नुहुन्छ। रातो भाले लिएर जाँदैछौँ हामी।
के गर्ने हो, भेनाजु भएर ठुलो भएर आनन्द बसेको नि।
परालको ढोकुडै के भन्छ यसलाई।
बनाउला, चिन्ता नगर।
कत्रो ठुलो यो त जमानादेखिको हो अहिलेसम्म।
के?
त्यत्रो भाले कराउँदा नि उठेको है, त्यति साह्रो भाले कराउँदा नि उठेको।
ऊ उहाँ आउँछु
आऊ नि त छोरा, आऊ मेरो छोरा। कता गाडीमा जाने?
त्यो भाले कुही कुही सुत्केरीलाई खुई, सुत्केरीको नाम लिई हामी सबले खाई। लिन सक्नुहुन्छ कति राम्रो,
कहाँ मस्त लागेको है।
कस्तो राम्रो। अनि भाले हेऱ्यो नि भाइ, भाले कुकुरिका कुकुरिका। सो साथीहरू, देख्न सक्नुहुन्छ घाम डुम डुम लागिसक्यो। अब हामी चाहिँ घर जाँदैछौँ काव्या, किनभने एक्लै घरमा चाहिँ हामी पनि छिटो गरेर जान्छौँ, किनभने घरमा छिटो गरेर पुग्नु पर्नेछ। यहाँ चाहिँ हाम्रो कायु सुतिरहेछ। हामी यहाँ
आइज है, आइज,
पुरै माइली चाहिँ आइज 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 भनेर
सेलफोन लिएर आइज न। सबैजना त्यहाँ नानीकोमा बिजी हुन्छ, गर्ने कोही पनि हुँदैन। आइज न बन्द गरेर।
खै आऊ आऊ, कति थियो काम पनि बाफ्रे सिद्धिँदैन त कहिले पनि।
कहाँ गएर आयो? उठ्यो छोरो चाहिँ घुम्नु गएको, मस्त सुतेर बस्नु भएको थियो है छोरो। टिटिट गएर आएको, टिटिटमा गयो हो। सो हामी चाहिँ घुमेर आइसक्यौँ। हजुर मामा हो। ल भान्जा खोइ अब कुखुरा काट्ने है छोरो है, अब कुखुरा काट्ने हस् हस् भन ल कुखुरा काट्ने।
खै त कान्छी, खै त
हेर खोइ मम्मी चाहिँ खोइ कता गयो त, यो बत्ती चाहिँ बलिरहेको आउनु चाहिँ।
खै कान्छी, खै त कान्छी यहाँ पो आउनु
कान्छी के गर्दैछिन्? यहाँ चाहिँ आइपुग्यौँ। हाम्रो चाहिँ के हो सुतिरहेछ क्या हो? के गरिरहेछ मम्मी खै त छोरो? मम्मी खै त? खोइ मम्मी?
के त झट्की
अब हाम्रो के अरे काई बुढोको काम ए काई अझै नुहाउनु बाँकी छ। अब तेल मसाज गर्ने हो के? आऊ कान सफा अनि एयरबड लिएर आएको छु मैले चाहिँ बुढाहरूको कान सफा दिनको लागि भनेर।
ऊ बाहिर बाहिर पनि निकाल्नु पर्छ।
ओ यत्रो ठुल्ठुलो छ हौ एयरबड, my lord. साथीहरू, हाम्रो रातो भाले चाहिँ यहाँ
ए कहाँ हो भन्न लागेको मैले।
वाउ, हेर्न सक्नुहुन्छ रातो भालेको सुन यहाँ रहेको छ।
आउन हौ, आउन कस्तो हो।
दामी बनाइसक्नु भएको छ हाम्रो भाउजूले चाहिँ होइन।
हामी चाहिँ मासु ढेँडो यस्तो स्पेसल स्पेसल खानेकुराहरू चाहिँ हामी यो चुलोमा पकाउँछौँ। अनि खाद्राङ खुद्रुङ खानेकुराहरू चाहिँ ग्यासमा पकाउँछौँ। मासु पकाएको चाहिँ टेस्ट छुट्टै हुन्छ नि त, त्यही भएर हामी चाहिँ बनाएर होइन भिडियोमा चाहिँ यस्तो देखे पनि रियल साह्रो।
मासु पाकेन भाउजू।
वा ए मासुको कुरा दिव्या चाहिँ खालि मासु मासु गरेको होइन, मासु खानु लागिसक्यो, भाउजूको मासु खानु लागिसक्यो, आधा जिउ घटाएर पठाउनु भएछ।
ए मासु खानको लागि बिचरा भाउजूको।
साथीहरू हाम्रो सेवा गर्दा गर्दै हाम्रो भाउजू त दुब्लो दुब्लो देख्छु त के हो यस्तो। कतिजनाले यहाँ भाउजू त सोनिया जस्तै देख्छु भन्नु भन्नु, तर म सोनिया भोलिपर्सि यस्तै हुन्छ जस्तो लाग्छ। भाउजू बच्चा सच्चा भएपछि हल्का मोटाउने खालको ज्यान छ कि सोनियाको नि।
सुने मोटा खानु जान्छ नि त।
अनि
यस
कसको नम्बरमा फोन लाग्यो कि
कोन साथीहरू होइन, हाम्रो अब हाम्रो आउने बाली बुहारी पनि भाउजू जस्तै हुन्छ भनेर धेरैजनाले कमेन्ट गर्नु भएको छ। अनि धेरैजनाले प्रश्न पनि गर्नुभएको छ, हामी कतिजना दिदीबहिनी दाजुभाइ हो भनेर भन्नु दिदी।
हामी 6 जना छौँ दिदीबहिनी, 3 जना दाजुभाइ छौँ।
धेरैजना भनेको चाहिँ यही हो साथीहरू होइन। पहिला यति धेरै पाउँदा केही भएको थिएन, अहिले यहाँ दुईवटा पाउँदा नि तिनवटा बच्चा हुँदा नि मान्छेले कति धेरै बच्चाहरू भनेर हामीलाई दिनकै यो शब्दले टर्चर दिइरहेछन्।
टर्चर गरेर यहाँनिर मात्र लगाइसके।
अझ दिव्यालाई फेरि अब दिदीको बहिनीको पालो भनेर झन् टर्चर दिइरहनु भएको छ।
हो भाइ, मैले शब्द सुने कि टन्न दिमाग घुमेर आउँछ हौ, के गर्नु भाइ।
भने दिमाग यस्तै बच्चाहरूले घुमाइरहेको पनि झन् घुमाउने कुराहरू गर्छन् हामीलाई, के गर्नु साथीहरू। हाम्रो चाहिँ यस्तो मलाई यो चुला यस्तो चुला लानु मन लागिरहेको, भाउजू कहाँबाट ल्याउनु भयो यो चुला?
लानु न बजारबाट
हाम्रो काठमाडौँ सहरमा नि यस्तो चुलामा यसो दाउरो बारेर एउटा बेरोजगार काम गरेको गरे गरेको गरे गरेको गरे के कति कति गरे त्यो,
पाउँछ त यस्तो। टाउको पुर्सिनु पर्ने कि यसको
के कति कति गरेको त्यो? नुहाइ गर्ने अब तिम्रो पालो, यो टर्न now. हाम्रो दाजुभाइ, ओ ह्यान्डसम दाजुभाइ, नानु नानु खै नानु भनेको। हाम्रो दियास बोरो नुहाइ धुवाइ गरेर बसिसकेको छ, नानुले पनि नुहाइसक्यो। अब आमाहरूको पालो छ, छोरा अझै एउटा बाँकी छ नुहाउनलाई। साथीहरू होइन, ढेँडो चाहिँ को कोलाई मनपर्छ हजुरहरूलाई चाहिँ होइन, हामी चाहिँ एकदमै ढेँडो
ल हालिदिनु।
चाहिँ पर्छ।
यो चाहिँ खुट्टीको रस हो। भयो मम्मी, कति धेरै हालिदिनु भयो?
मम्मी म यसलाई यसकै मजा लिन चाहन्छु, यही मिठो लागिरह।
थोरै
म अहिले त्यो छुट्टै खाम्ला,
कति धेरै हालिदिनु भयो? साई लड्ने भयो नि।
यही मिठो लागिरह।
साथीहरू बिजोग छ हो, कोदोको र मकैको ढेँडो। मम्मी थोरै अचार पनि, मम्मी थोरै अचार।
तेरो छोरा लड्छ हेर्न यहाँ
सानी छोरो
छोरो
कस्तो मजा आयो कापे?
लड्छ कि भएर
काइलाई पनि गाउँ ल्याएर ढेँडो खानु पऱ्यो भनेर सोचेको होइन, म चाहिँ ढेँडो खाएको खाएन हो।
उता चाहिँ हाम्रो मम्मी ढेँडो अचार चम्च कता मम्मी? थोरै अचार। यो चाहिँ गोरुभेडा खोर्सानीको अचार।
अरू धेरै
ढेँडो भयो मम्मी,
मलाई धेरै हुने हो कि।
खानु मम्मी त्यति।
काइले चाहिँ खतरा खेल्ने ठाउँ पाए यहाँनिर। अर्को ब्रो उहाँ छ, नानुको गोठालो बसिरह, एउटा दाजु यता। भाइ साहब काम पाखा काइलो जे होस्।
मेरो दिउलाई चाहिँ अलिकति सन्चो छैन, उसलाई चाहिँ होइन अलिकति रुगा खोकी लागिरह, राति राति ज्वरो आएको जस्तो पनि हुन्छ होइन सानी तिमीलाई? अनि ऊ छटपटाएर उठ्छ, के गर्नु। राति राति चाहिँ उसलाई एकदमै तातो हुन्छ होइन, ज्वरो आएको जस्तो हुन्छ। अनि त्यही नै हो, आज चाहिँ म सरलाई को के भन्छ, सरलाई होइन रौतहट भन्नु पऱ्यो। अब रौतहटको चाहिँ बजार घुम्नको लागि जाँदैछु हामी आमा छोरा चाहिँ होइन। अलिअलि यसो थोरैतिर सपिङ गरौँ भनेर चाहिँ आमा छोरा जाँदैछौँ होइन। आमा छोरा अनि मम्मी हामी तिनजना जान लागिरहेछौँ। अब हाम्रो यहाँको गाउँघरकोतिरको बजारहरू कस्तो हुन्छ भनेर चाहिँ म हजुरहरूलाई पनि देखाउने नै छु पक्कै पनि। हजुरहरूले चाहिँ वेटिङ गर्नु पऱ्यो हेर्नको लागि होइन छोरा? म यो त कस्तो न्यास्री भएर बसेको थिएँ, बाबाको याद आयो पुरा हेर साथीहरू। अनि पासपोर्ट साइजको फोटो थियो कि मम्मीले पासपोर्ट साइजको फोटो दिएको, बिचरा हेरेर बसिरहेको थियो कि पुरै रातभरि त्यही फोटो समातेर बसाएको कि बाउ चिने यस्तो बुढाले पनि बाबा। अनि पासपोर्ट साइजको फोटो हेरेर बसेँ होइन, उसको बाबाको कहाँदेखि अनुहार भन्ने जस्तो भयो होला। अनि बाबा भन्ठानेर होला हेरेर बसिरहेको थियो बिचरा, माया लाग्यो। हजुर के भयो सानै? अब मेरो छोरोलाई अब लड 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 लड। अब हामी जाने बजार जाने, तिमीलाई के ल्याइदिउँ? हात धुयो बाबामा पप्पा ल्याइदिन्छ है। सो गाइज होइन, त्यहाँको चाहिँ मलाई चटपटे खानु मन लागिरहेको छ होइन। छिटो गरेर जाउँ भनेको त्यो अटोवालालाई बोलाएको, बजारमै छु भन्दै हुनुहुन्थ्यो, कहिले पो आउने बजारबाट थाहा छैन होइन। अनि त्यसरी म चाहिँ अब बेबीलाई पनि लिएर जानु लागिरहेको छु, किनभने यहाँ हेर्ने मान्छे पनि छैन नि त। अनि ऊ अब छिनछिनमै ठुसठुस गरेर जान्छ त्यो माथि, त्यो भएको भएर चाहिँ मैले चाहिँ बेबीलाई पनि लिएर जानु लागिरहेको छु अहिले चाहिँ बजारमा। अनि त्यसपछि बजार चाहिँ हाम्रो चाहिँ कस्तो खालको बजार हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई पनि देखाउँछु होइन। अब गाउँघरतिर को को हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई थाहा छँदैछ अब यस्तो हुन्छ भन्ने कुरा। कतिजना त बाहिर बस्नुहुन्छ, सहरमै बस्नेहरू पनि हुनुहुन्छ नि त हाम्रो भ्युर्सहरू। सो उहाँहरूको लागि चाहिँ होइन गाउँघरको बजार यस्तो हुन्छ भनेर चाहिँ म देखाउँदैछु हजुरहरूलाई चाहिँ। आज चाहिँ त्यही हो, म चाहिँ अब अलिअलि यसो हल्का फुल्का सपिङ पनि गर्नु पऱ्यो भनेर चाहिँ जानु लागिरहेको छु। नभए मम्मीलाई मात्रै पठाउँछु भनेर सोचिरहेको थिएँ, अनि अब मेरो लागि पनि एउटा यसो सानोतिनो सपिङ गर्नु पऱ्यो भनेर चाहिँ जानु लागिरहेको छु म चाहिँ। मम्मी पनि रेडी भइसक्नुभयो। अब हामी चाहिँ जान्छौँ साथीहरू। आज चाहिँ घाम लागेको छ, हिजो चाहिँ घामै लागेको थिएन, आज चाहिँ घाम लागेको छ, कस्तो गर्मी पो भइरहेको मलाई त। सो गाइज हामी चाहिँ यो नहरे नहर हाम्रो घरको यो बाटो देख्न सक्नुहुन्छ, कस्तो रमाइलो छ होइन। नहरको बाटो आइसक्यौँ होइन सानो छोरो। मम्मी चाहिँ यता पुगिसक्नुभयो, हामी आमा छोरा यता छौँ। मेरो मुचुलुलाई के भयो? ए कहाँ जाने? पहिला तरकारी किनौँ है
तरकारी बजार जाने
साथीहरू। हाम्रो तरकारी बजार यस्तै हो।
ग्यास चुल्हा हेर्नु पर्यो।
ए अँ ग्यास चुल्हा।
छोरी आएको हो सकियो।
यो पनि 20को चारवटै हो, 20को चारवटै हो।
हो 20 के 4। ल ल ल मेरो जिम्मा ल, नानीले फोटो पनि खिच्दैछ ल।
कस्तो राम्रो देखाएको छ नि त्यही भएर नि।
सबै ठाउँमा राखिदिउँ, फेरि मैले टाउकोमा लुगा राखेको छैन। अहिले हाम्रो ज्वाइँ देख्यो भने के भन्छ, मेरो सासू कस्तो।
ए सासू एकदम ब्युटिफुल हो। ल हामी गएर आइहाल्छौँ।
सो गाइज, हामी चाहिँ ढुङ्ग्री लिएर आएर पनि खाइसक्यौँ होइन, हामी त घर पनि आइसक्यौँ। यो मैले लिएको प्यान्ट मन परेर, कस्तो सस्तो हो, म त प्राइस नभनौँ होला। दुईवटा प्यान्ट पनि लिएँ ढुङ्ग्री। पहिला पहिला मम्मीले बजार जाँदा जहिले ढुङ्ग्री ल्याउँथ्यो, त्यही कुरा याद आएर फेरि आज पनि ढुङ्ग्री किनेँ।
अब सस्तो भन्नुभयो तर महँगो पऱ्यो जस्तो लाग्यो।
मम्मी चाहिँ के गरिदियो त? के गरिदियो मम्मी?
ए लुगा लस्टै भद्रो पनि भयो मिलाइरह।
ए
सानी कहाँ गइरहेको बच्चा?
भर्खर उत्रियो भनिदियो, सुत्या सुती गऱ्यो भनिदियो।
कहाँ सुतेको? खिची गऱ्यो लुगाहरू के सब हाम्रो लडाइँ छिटो भयो, सब लुगा मिलाइरह।
ल
म इन्जोय गर्नु सानीले, सानोले इन्जोय गर्यो, इन्जोय गर्यो क्या बाबा?
ए ए काले कति कति ए कति कति भनिदियो छोरो, गाडी खेलेको भनिदियो, कार चलाएको
गाडी खेल्यो, लट्ठ भए चाहिँ सुतेर आयो
भर्खर उठेको यहाँ आउनु बित्तिकै धेरै बेर सुत्यो।
त्यो जाऊ त बाबा, मामु नाना घुम्यो, गाडी गऱ्यो।
भन्नु
यहाँ चाहिँ
छिङछिङ देऊ नि त मामुलाई, उता छिङछिङ देऊ त, उता छिङछिङ
घरमा छ यहाँ, मसँग छैन। भोलि आउनु भन्थ्यो मलाई, म त भ्याउँदिनँ भने
छोरोले आज यो टोपी लायो है छोरो, टोपी
लाग्यो। हेर्नु त मेरो सानीको फोटो हेर्नु त।
भ्याउँदिनँ, पठाइदिनु भनेको थिएँ।
वाउ,
दोकानमा त के
फोटो खिच्नु त खासै मानेको भए पो।
यहाँ राख्दियो, यहाँ राख्यो। बाबुको कुन हो?
नआउने त्यसमा
Which one? बिहानको हो।
यहाँ लगा न, यहाँ
अब ल साथीहरू हेर्न सक्नुहुन्छ, यो कालो
हेर्न कहाँ
अन्त अझै पनि मिसी हालिन्छ त हौ आमा त।
यहाँ बिचमा लगा न।
बिचमा हाल्नु, बिचमा।
फुतफुत नआएको क्या हात भएर हो कि के हो?
आज बिहान दिउँसो रातिदेखि मलाई खोकी लागेको छ, मलाई पनि
मैले राति
मैले एक्कासी लागेको खोकी झन् हिजो त्यो पानी खाएको झन् खोकी लागिरहेको रातिबाट।
तातो पानी खाने गर्नु पऱ्यो।
चिसो बढ्यो नि त।
सबै लाग्छ होला,
अँ त्यत्रो धेरै रहेछ के?
थुप्रै बढेछ त नि।
अलिकति झिटो त मम्मी, फेरि के नपुग्लाएर यो त यति त यति त हुन्छ। अलिकति साइड लाउनु त फेरि।
यो त्यतिकै राख्नु मिल्दैन नि त, यो त मुछेर राख्नुपर्छ।
त्यो त बुझेकै सुक्खा छ, त्यो फालिदिनु नि अब फेरि यो पुग्दैन।
ख्याल छ, हामी पनि यहाँ लाउँछ नि।
ए मतलब यो चाहिँ नपुग्ला भन्न खोजेको कि बरु छुट्टै राख्नु बरु, कि त पछि नि यसो फेरि फिने।
फेरि राख्ने भाँडै छैन कि, सानो सानो भाँडाहरू।
बारेर अनि प्लेटले छोप्ने
त्यो पोका त्यहाँ राख्ने अनि सल्काइदिने,
त्यो कपडा सोध्दै सुधै यहाँमा हो र अनि प्लेटले छोपिदिनु होला होइन।
अनि त्यो थालले झ्याप्प छोपिदिने। अझ धुवाँ बाहिर गयो, कति हुरुरु गइरहेको थियो धुवाँ, धुवाँ बाहिर जानु, त्यो धुवाँ त त्यहाँ गाजल यो बन्ने हो नि त। कतिले त्यो गाजल बनाउनु नजान्ने मान्छे गाजल लाउनुको लागि कतिले उहाँ त्यो अर्को बत्तीको पनि यसो बोटकोमा कचौरामा थापेर अनि गाजल बनाएर लगाउँछ।
ल है साथीहरू, यसरी बनाउनु होला है।
यसरी
यसरी बनायो भने चाहिँ
अर्ग्यानिक
राम्रो गर्छ बच्चाहरूको लागि पनि, हामी ठुलो बुढी मान्छेहरूको लागि पनि राम्रो हुन्छ। आँखा दुखेकोलाई फाइदा गर्छ। एक छेउ पनि पुग्नुहोस् त।
अनि एकछिन पनि कहाँ पुग्छ त नि यो यति त यति त पिति पिति त छ अनि धेरै चाहिँ नमोल्नु होइन मैले।
हामीले छोप्दा पनि आउँछ। गाजल तल तल ढल्काइदिनु पऱ्यो गालामा, गालामा आँखामा।
अर्को खोइ के मलम हुन्छ आँखामा लाउने मलम अर्को ठुलो त्यो ल्याउनु पर्थ्यो।
देख्न सक्नुहुन्छ होइन, मम्मीले चाहिँ बनाएर यसरी राखिसक्नु भएको रहेछ। ऊ त्यो टिउरीको होइन मम्मी, त्यो मेथी सेथी, मेथी ज्वानो ए के के हालेर गर्नुभयो भनिदिनु त हाम्रो जनताले।
त्यो त काम लाग्दैन, काम छैन त्यो। मेथी, ज्वानी, अब त्यो अलैँचीहरू के के औषध लगाएको छैन। ज्वानो मेथी, ज्वानोलाई भुटेर मेथीलाई भुटेर अनि अस्तिदेखिको भिजाएर राखेको मैले।
एक दिन मजाले ढडाएर भिजाएर राख्ने तेलमा।
तेलमा भिजाएर राख्ने। अनि यसरी म त राति बेलुका गर्छु भनेर बिर्सेर गएछु कि।
त्यो त म उठ्नु भएको जस्तो लागेको थियो।
अनि एक मिनट सुते दिन्थेँ त्यसो याद आयो कि मैले के बिर्सेछु। ला गाजल थापेर राख्नुपर्छ अहिले घर केटाकेटी कसरी चलाउनु पाउने होइन।
ममको याददाश्त जान लाग्छ नातिहरूले।
याद फेरि। अनि आएर सल्काइदिएर गएको नि।